अब यो दसैँ खास गरी चाडपर्व लाग्यो भने पेटको रोगीहरूको सङ्ख्या बढिहाल्छ। यसै पनि नेपालमा पेट दुख्ने, ग्यास्ट्राइटिस भनौँ न, ग्यास्ट्रिकको समस्या हुने बिरामीहरू धेरै छन्। त्यसमा चाहिँ अब चाडपर्व, त्यसमा खास गरी दसैँ भएपछि के भने खानपान बढी हुन्छ। अब खानपान बढी पनि कस्तो हुन्छ भनेदेखि धेरै चिल्लो, बोसो, मासु, त्यसपछि रक्सी, चुरोट यो बढी हुन्छ। यसले गर्दा हाम्रा यी ग्यास्ट्रिकका बिरामीहरू चाहिँ बढिहाल्छन्। अब त्यो ग्यास्ट्रिकको दुख्ने मात्र होइन, अब त्यसले गर्दाखेरि कतिलाई फुड पोइजनिङ हुने, डाइरिया, भोमिटिङ हुने, यस किसिमको बिरामीहरू चाहिँ दसैँको बेलामा अलिकति बढेको जनरली हुन्छ। त्यसैले म के भन्छु भने अब चाडपर्व त मनाउने हो, रमाइलोको साथ मनाउने हो, तर त्यो चाडपर्व मनाउँदै गर्दाखेरि खास गरी अब हाम्रो चाडपर्व भन्यो भने चाहिँ मिठो मसिनो खाने, सँगै खाने, धेरै खाने जस्तो छ। त्यो खानपानमा चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ, त्यो नियमित हुनुपर्छ। त्यो चाडपर्व भए पनि त्यही किसिमको हुनुपर्छ, नहुँदा पनि बिहान उठ्ने, एक्सर्साइज गर्ने, खाने यो नियमित हुनुपर्छ। अर्को कुरा खाने भने के भने हाम्रो शरीरलाई जे आवश्यक छ त्यो खाने हो, भनेको न्युट्रिसनल भ्यालु मिट गर्न खाने हो। भनेको त्यसमा चाहिँ कसो भने कार्बोहाइड्रेट, प्रोटिन, फ्याट यो सबै कुराहरू चाहिन्छ, त्यो हिसाबले खाने हो। तर अब चाडपर्व आयो भनेर अब मासु मात्र खाने भने, मासु भने खास गरी प्रोटिन हो, मासु मात्र खाने अनि भुटेको तारेको धेरै खाने, रक्सी चुरोट खाने, यो चाहिँ गर्न हुँदैन, धेरै नै असर गर्छ। तर अरू बिरामीलाई पनि ग्यास्ट्रिक गराउँछ अथवा यसले अरू स्वास्थ्यमा पनि असर गर्छ। जस्तै यसले सुगर भएका बिरामीलाई खराब गर्छ, प्रेसर भएकालाई खराब गर्छ, यसले युरिक एसिड भएकालाई खराब गर्छ, मुटुको बिरामीलाई खराब गर्छ। होइन, यो खानेकुराले, यो मासु मात्र खाने, धेरै भुटेको तारेको चिल्लो खानेकुराले। त्यसैले हामीले कस्तो भने नियमित र एकदम ब्यालेन्स डाइटको हिसाबले नै सोचेर खानुपर्ने हुन्छ। धेरै चिल्लो पिरो भुटेको तारेको खानुभन्दा पनि नियमित किसिमको खाना खानु पर्यो। त्यसमा खास गरी पानीको मात्रा प्रशस्त खानु पर्यो, फलफुल खानु पर्यो, भेजिटेबल्स होइन, सागसब्जीहरू खानु पर्यो। त्यसले चाहिँ हाम्रो स्वास्थ्यलाई फाइदा गर्छ। र अर्को कुरा अब खाँदाखेरि ध्यान दिनु पर्यो कि धेरै चिल्लो छ, भुटेको छ, तारेको छ, यस्ता होइन बाहिरका अलि खानेकुरालाई लामो समय राखेर नछोपेको यस्ता नर्मल इन्भाइरोमेन्टमा राखेका खानेकुराहरू कम खानुपर्ने हुन्छ। पानी प्रशस्त पिएर खानेकुरा कन्ट्रोल गरेर खानेकुरा अलि सादा किसिमको खाएर कन्ट्रोल हुन्छ। अब धेरै भएन भने मात्र अनि औषधि खाने हो, अझ साधारण औषधिले भएन भने अरू जाँचहरू गर्नुपर्ने हुन्छ। अब कति कुरा त के हुन्छ भने हामीले ग्यास्ट्रिक भनिरहेको हुन्छ, ग्यास्ट्रिकभन्दा अरू समस्याहरू पनि हुन्छ। जस्तै कसैको अब ग्यास्ट्राइटिस सिम्पल भएको छ भने त खानेकुरा कन्ट्रोल गरेर कम होला। अब कसैलाई अल्सरै भएको छ भने त्यसलाई फेरि उपचारै चाहिएला। कसैको हामीले ग्यास्ट्राइटिस भन्दा भन्दै अल्सर भन्दा भन्दै क्यान्सरहरू पनि हुनसक्छ। अब कसैको ग्यास्ट्रिक भने हरेक पेट दुख्ने भनेको चाहिँ हरेक कुरा ग्यास्ट्रिक होइन, पेटभित्र थुप्रै अङ्गहरू छन्, विभिन्न किसिमको समस्या छ। जस्तै अहिले हामीले थुप्रै बिरामी हेर्छौँ ग्यास्ट्रिक भने त्यो चाहिँ एक किसिमको छ, इरिटेबल बाउल सिन्ड्रोम भन्छौँ हामी, IBS भन्ने हुन्छ, त्यसका बिरामीहरू पनि हुन्छ, तर ग्यास्ट्रिक भन्ने औषधि खाइरहेका हुन्छ होइन। अरू अब पेटका थुप्रै रोगहरू छन्, त्यो चाहिँ पेटको एक किसिमको ग्यास्ट्रिक जस्तै पेट दुख्ने, गुर्र कराउने, कहिलेकाहीँ डाइरिया हुने, कहिलेकाहीँ अब कब्जियत हुने, खाना रुचि नहुने, पेट फुले जस्तो हुने, लाइक ग्यास्ट्रिक जस्तै समस्या हुन्छ। तर यो ग्यास्ट्रिकभन्दा डिफ्रेन्ट भन्ने इन्टिटी हो होइन। त्यस्तै अरू थुप्रै रोगहरू छ, जस्तै अब सिलियाक डिजिज भन्छौँ हामी पेटमा होइन, अरू अब प्यान्क्रियाटिक इन्सफिसियन्सी छ, लिभरको प्रब्लम हुनसक्छ, अरू आन्द्राहरूको इन्फेक्सनहरू हुनसक्छ, विभिन्न कारणले पेट दुख्छ। सबै पेट दुखाइ ग्यास्ट्रिक होइन। साधारण अलिकति पेट दुख्यो, वाक वाक लाग्यो, माथिल्लो पेट दुख्यो भने त्यो ग्यास्ट्रिक हुनसक्छ। साधारण घरमा अलिकति खानेकुरा बारेर साधारण औषधि खाएर भएन भने त्यस्तो समयमा चिकित्सकको सल्लाह लिनुपर्ने हुन्छ। अब मैले भने दुई कुरालाई ध्यान दिने नै हो। यदि ग्यास्ट्रिकबाट बच्नु छ अथवा विभिन्न रोगबाट बच्नु छ भने नियमित जीवनशैली अपनाउनुपर्छ। कुनै दिन अब खाने, कुनै दिन नखाने, कुनै दिन धेरै आराम गर्ने, कुनै दिन आरामै नगर्ने होइन, यस्तो किसिमको हुँदैन कि आफ्नो खाने, आराम गर्ने, काम गर्ने रेगुलर प्याटर्न एउटा जुन जीवनशैली छ त्यसलाई नियमित गर्नुपर्छ। मेरो शरीरलाई अथवा मेरो लागि के चाहिन्छ त, के छ? विभिन्न रोग हुन्छ, कुनै रोगमा कुनै कुरा खान हुने हुन्छ, कुनै नहुने हुन्छ, त्यो कुरालाई विचार गर्नु पर्यो। र खास गरी ग्यास्ट्रिकका बिरामीहरूले चाहिँ हरेक खानेकुरामा विचार गर्नु पर्यो कि अब यसले मलाई फाइदा गर्छ अथवा असर गर्छ गर्दैन भनेर त्यो विचार गर्नुभयो भने पक्कै पनि यो चाड चाहिँ रमाइलो साथ मनाउन सकिन्छ। पहिलो कुरा के छ भने हाम्रो विभिन्न हेल्थको हिसाबले रेड मिट धेरै खानु उचित छैन, रेड मिटलाई कम गर्नुपर्ने हुन्छ। दोस्रो कसो भने मासुले असर गर्ने होइन, तर अब कसो भने हामीले खाएको मासु कति हेल्दी छ, स्वास्थ्य हामीले घरसम्म ल्याएको मासु स्वास्थ्य छ कि छैन त्यो एउटा फ्याक्टर हुन्छ। हामीले बनाउने कुरा एउटा फ्याक्टर हुन्छ, धेरै चिल्लो बोसो अथवा होइन धेरै माने त्यसलाई मसला राख्ने एउटा फ्याक्टर। एकचोटि पकाइसकेपछि हामीले लामो समय राख्यौँ भने त्यसलाई चाहिँ कस्तो भने बाहिर राख्दाखेरि त्यसमा हुने सक्ने कन्टामिनेसन ब्याक्टेरियाहरू, त्यसले गर्दा फुड पोइजनिङ हुनेहरू समस्या हुनसक्छ। त्यसैले त्यसमा के चाहियो त भन्दा हामीले ल्याउने मासु स्वस्थ हुनुपर्यो, भनेको खसी बोका कुखुरा यिनीहरू स्वस्थ हुनुपर्यो र मासु हेल्दी घरमा पुग्नु पर्यो। बनाउँदाखेरि सादा टाइपको बन्नु पर्यो र खाइन्छ, खाएपछि जुन राखिन्छ राख्ने कुरा चाहिँ के भने रेफ्रिजरेटरमा राख्नु पर्यो र खानु अघि तताएर खानु पर्यो। यसले चाहिँ हाम्रो स्वास्थ्यलाई धेरै हानि गर्दैन। तर हामीले लामो समय राख्यौँ, बाहिर राख्यौँ भने त्यहाँ चाहिँ ब्याक्टेरियल कन्टामिनेसन हुनसक्छ, ब्याक्टेरियाहरू ग्रोथ हुन्छ, त्यसले फुड पोइजनिङको चान्स गराउँछ। त्यसैले अब कतिलाई के हुन्छ, पेट दुख्ने हुन्छ, डाइरिया हुन्छ, भमिटिङ हुन्छ, ग्यास्ट्रिक भयो भने जस्तो हुन्छ। तर के भने त्यो मासुमा कन्टामिनेसन, खानेकुरामा कन्टामिनेसन भयो भने ब्याक्टेरियाले गर्दा फुड पोइजनिङको कन्डिसन आउन सक्छ, त्योबाट बच्न जरुरी छ। होइन, यो दसैँमा पछि होइन, दसैँमा पनि खास गरी अलिकति पेटको समस्या बढेको हुन्छ बिरामीहरूको, हामी कहाँ आइरहेको हुन्छ होइन, पेट दुख्ने आइरहेको हुन्छ, यस्तै फुड पोइजनिङ भएर डाइरिया भमिटिङ भएर आइरहेको हुन्छ। यसलाई चाहिँ हामीले विशेष ध्यान दिनु जरुरी छ, नत्र भने अलिकति रमाइलोसँग चाडपर्व मनाउने बेलामा कहिलेकाहीँ दुःख पनि पाइन सकिन्छ। अब सबै अब दसैँ मनाइराख्नु भएको छ, वर्ष दिनको चाड हो, खुसीले मनाउने हो। दसैँ मनाउने भनेको चाहिँ आफू, परिवार, साथीभाइ भेटेर रमाइलोसँगले लामो समय कुरा गरेर होइन खाएर बसेर मनाउने हो। त्यो भनेको चाहिँ रक्सी खाने, चुरोट खाने, धेरै भुटेको तारेको खाने अथवा होइन अरू अब समय चाहिँ खेल्नमा व्यस्त हुने चाहिँ होइन। त्यसैले म के अनुरोध गर्छु अथवा भने हाम्रो शरीरलाई जे चाहिन्छ स्वास्थ्य किसिमको खानेकुरा खाउँ, परिवारमा बसेर रमाइलो साथ दसैँ मनाउँ। यहाँहरूलाई दसैँको शुभकामना छ।